गायत्री जप्ने नियम। प्राणायामे गरिदिनु रविलाई अर्घ, गायत्री जो जपिलिनु बुझिरस्व दीर्घ। तीन पाउ छन् अलग पार्नु ओठ जिब्रो, घाँटी र माथ नचलाउनु सम्झ राम्रो। देख्दा त दन्त नपरुन् नघाउ मेरो, माला पनि नङ्गर तर्जनीले नछोऊ। गायत्री 108 किता 54, 27 जपौदो दश कम्ती हुन्न। माला जपार्थ नमिले जप हस्तमाला, कुश छैन कास र दुबो तृण पाइएला। पाञ्चायतन देव पूजा। पाञ्चायतन रवि गणेश उमा महेश, नारायण क्रम यसै गरी पूजनोस। ईशान अग्नि अनि नैऋत वायु कोण, जो इष्ट एक बिच राखिदिनु क्रमेण। स्थापन प्रकार। शम्भु छन् माझ माता हरि रवि गजशिर, मध्य हुन् कृष्णचन्द्र। शङ्कर तत्पुत्र भानु रवि बिच रहँदा शम्भु सुणे उपेन्द्र। देवी छन् मध्य विष्णु त्रिनयन गणनाथ, मध्य छन् ता गणेश। विष्णु त्र्यक्ष दिवाकर क्रमहरू छ ईशान, बाँकी वायव्य देश। यो श्लोकमा कहिएका जति देवलाई ईशान आग्नेय र नैऋत्य राख भाइ। यो श्लोकमा नभएका जुन बाँकी देव वायव्य राखिदिनु पर्दछ नित्यमेव। मध्यस्थ देव अनि आफ्नो जो छ माझ, त्यो पूर्व हो भनी बुझेर चलाऊ काज। स्वस्थान देव रहँदा सुख पुण्य दिन्छन्, उल्टा रहे भएर दुःख विलाप मिल्छन्। राम्रो सुगन्ध फुल पूजन गर्न ल्याऊ, पायौ न तृण र पात पनि चढाऊ। अयोग्य पुष्प। सुकेका झरेका भुइँमा परेका, मुकुली र थोत्रा अशुद्ध स्थलैका, पखालिएका बासी बैलाएका र सुगन्धै नहुने र दुर्गन्धी उग्र। अडिपार्तमा हातमा वस्त्रमा रहेका भुइँ शूद्रका साथमा, गरी स्नान पहिले टिपेका चढेका, नचल्ने यिनै फुल हुन् जो कुहेका। नटिपी फुल स्नान भोता शरीरमा, खरानी लगाई टिपे हुन्छ यसमा। कृष्णाय आँक धतुरोहरू छैन काम, हुन् अक्षता नचढ्ने बुझ शालिग्राम। लिन्नन्दु भो भगवती तुलसी गणेश, हुन् बेलपाती धतुरो नलिने दिनेश। चाँपो र शङ्ख जल केतकी शम्भुलाई, सम्झेर यी चिज चढाउनु हुन्न भाइ। विष्णु प्रसन्न तुलसी तिल जो चढाए, देवी र सूर्य खुसी छन् फुल लाल पाए। दुबो गणेश खुसी छन् शिव बेलपाती, पानी चढाउनु परे कुशले नै जाति। तुलसी नटिप्ने दिन। सङ्क्रान्ति वैधृति निशि व्यतिपात औँसी, सन्ध्या जुठो सुतक द्वादशी पूर्णिमासी। स्नानै बिना र रवि शुक्र र भौमबार, लाएर तेल नटिपे तुलसी विचार। नैवेद्य एक छ भने सब देवलाई, भन्नु यथांश त वचन बढिया छ भाइ। चरणाेदक। श्री शालिग्राम अनि गोमतीको सुचक्र, शङ्खोदकम पुरुष सूक्त र ताम्रपात्र। त्यसमाथि फेरि तुलसी सहितै छ चिज, मिल्दा पवित्र चरणाेदक हुन्छ बुझ। दोटै शिला अलग पात्रमा नुहाऊ, नैवेद्य मञ्जरी उसै जलमा मिलाऊ। त्यो हो पवित्र चरणाेदक नित्य खाऊ, केही बचाई शिरमाथि पनि चढाऊ।
हातमा नथाप भुइँमा नखसाल कहिले, मुखमा नखाई शिरमा नचढाऊ पहिले। पञ्चयज्ञ। पूजा सकेर जुन गर्दछ पञ्चयज्ञ, दारिद्र्य दुःख हटी हुन्छ ठुलो कृतज्ञ। जो ब्रह्मयज्ञ कहिँदो रहेछ वेद पाठ, हो पितृयज्ञ बुझ तर्पण श्राद्ध साथ। हो देवयज्ञ हवनै बलिभूत यज्ञ, सत्कार हो अतिथिलाई मनुष्य यज्ञ। जो ह्रस्व दीर्घ नबिराई चलाई हात, सूत्राङ्गले सहित गर्दछ वेद पाठ। त्यसलाई यज्ञ फल दिनदिन प्राप्त हुन्छ, त्यो सर्व कर्महरूमा गतिलो कहिन्छ। सूत्राङ्ग वेद जति सक्छ पढिसकेर, देवता मनुष्य पितृतर्पण गर्नु हेर। टुप्पो दुई अगुलीको बुझ देव तीर्थ, पूजा र होम सुर तर्पण गर्नु पर्छ। फर्केर पूर्व कुश हातमा लिएर, ब्रह्मादिलाई सखी उत्तरमा फिरेर। तेर्सा गराई कुशमा जरकाय तीर्थ, सातै मनुष्य कन निबितिले दिन्छ। औँठो र तर्जनी दुई बिच पितृतीर्थ, पित्रादिलाई अपसव्य भइदिन्छ। दक्षिण दिशा फिरनु वाम घुँडो नुगाई, तीन अञ्जली तिलसहित कुश दोबराई। वैश्वदेव होम। जो खाली भूमि खपरू र चुलो फलामे, यी चारमा नगर होम बनाऊ तामे। आगो जलाऊ मुखले फुक ढुङ्ग्रीबाट, नाङ्लो रुमाल कर चर्महरू नहाँक। कोदो गहत मसुरी मास चना र नुन, जो अन्नबासी डडुवा यति होम हुन्न। जो वैश्वदेव गरी बाँकी रहन्छ अन्न, त्यही अन्नले गर बलि अरू चाहिँदैन। नित्य श्राद्ध। आवाहन द्विज निमन्त्रण वैश्वदेव, जो दक्षिणा हवन पिण्ड विसर्जनेव। त्यो ब्रह्मचर्य नियमादि यी आठ कर्म, यो नित्य श्राद्ध गर्दा पर्दैन गर्न। तिलक। त्यो भस्म जो छ अघिको अब दूर सार, लाओ निधार बिच चन्दन वार पार। ठाडो त विप्रकन क्षत्रियलाई तेर्सो, खुडे टीका बुझनु वैश्य र शूद्रको हो। तेर्सो कि शैवकन वैष्णवलाई ठाडो, जो कोहीले पनि हुनेछ नमान गाह्रो। ठाडो भए बिच गराउनु एक छिद्र, तेर्सो दुई नङ लगाई गराउ छिद्र। जो गोपी चन्दन लगाएर जत्र तत्र, हेर्नेछ ती सकल चिज हुनन् पवित्र। तेर्सो लगाऊ 10 अङ्गुल लामो टम्म, ठाडो भए भ्रिकुटीदेखि कपालसम्म। अतिथि। लौ चार यज्ञ सकिएर छ एक बाँकी, त्यही भाग्यले अतिथि कोही जना आउला कि। बाहिर गइकन यताउति मार्ग हेर, जो एउटी गाई धुँदा जति पर्खिएर आयो भने परम मूर्ख कि शत्रु होस्, त्यो पूज्य हुन्छ गरी आदर पूजन होस्। भोजन। राखेर आसन महागरमान भाउ, भोजन मिठा वचन पूर्वकले खुवाऊ। जो मान्य वर्ग जति छन् पहिले खुवाई, खानु स्वयं दुई सुखा कपडा लगाए। यी पाँच हात मुख पाउ चिसा गराऊ, पानी अचाइकन भोजन गर्न जाऊ। निन्दा झुटा वचन गाली फटाई रिस, खाँदा नगर्नु बहुतै रछ पाप दोष। त्यही अर्थ मौन भई खानु बरु भलो छ, त्यो मौनमा अधिक पुण्य पनि हुनेछ।
डढेको फुटेको फलामे पलास, पिपल मट्टी गोबर लुहा बद्ध आक। यी नौ जात आसन बिछाई नखानु, दुई एक बा पाउले भूमि छुनु। तामो फलाम मटिया धरणी फुटेको, उल्टा पतार कर पत्थर जोडिएको। जम्मा यिनौ किसिम पात्र नखानु पर्ने हुन्, पात बर पिपल आँकहरू नचल्ने। तिन्दु गिठोली अनि काफलको इरालो, सम्पत्ति हुन्न यति पात महा नखाओ। बढ्नेछ आयु मुख पूर्व फिरेर खाँदा, सम्पत्ति हुन्छ मुख पश्चिम पारी लिँदा। उत्तर फिरे ऋण र दक्षिण कीर्ति हुन्छ, बाबु छँदैन फिर दक्षिण दोष हुन्छ। तरकारी सागहरू सामु अगाडि राख, पानी घिउ र खिर दाहिनो तर्फ राख। गिला फुका चिजहरू सब बाम राख, पक्वान्न माथि घृत पात्र महान राख। केही लगाई जलथाल महा त्यसैमा, पस्किनु पाक विधियो चलिएर मनमा। बायाँ घुमाउ जल चार कुना बनाई, त्रिकोण गोल र छिटा अरू जात लाए। बायाँ अगाडि बिचमा बलि गर्नु बेस, दाँतले नछोइ निलनु बुझ पाँच गाँस। औँठामा दुई दुई अङ्गुली मिलाऊ, मुद्रा यी चार अनि पाँच मिलाई खाऊ। पानी लगाई छुनु नेत्र शिखा फुकाऊ, आनन्दले रस विचार गरेर खाऊ। खानु अगाडि गुलियो र गिलो जिनिस, सारो तदन्त नुनिलो अमिलो विशेष। तितो पिरो अनि गिलो पछिबाट खानु, खाँदा कदापि कर पाउमा नलानु। खाँदा ठुलो ठुलो प्रिया अति हेरिरहन्छन्, नामर्द पुत्रहरू तन्कन जन्मनेछन्। चाण्डाल पातकी र पुष्पवती कुकुर, पक्वान्न देख्न यिनलाई नदेऊ जरुर। रोटी पुरी फलौखु अरू साग मुला, काटेर दाँतहरूले यी नखानु होला। घिउ र सातु मह पायस मासु पाँच, खाई समाप्ति गर बाँकी पुरा नसाँच। बाँकी सबै चिज अलि अलि छोडी जानु, हातमा उठाई दुई पल्ट गरी नखानु। एक हारमा सबसँगै बसी खान थाले, एउटा उठे सकल अन्न तुरन्त फाले। 32 गाँस गृहवासी वनस्थ सोह्र, जो ब्रह्मचारीहरूले जति मिल्छ तोड।
जूठो मुखमा छोएको।
छुँदा हारमा बाँकी खानु नथप्नु, नुहाई 100 पल्ट गायत्री जप्नु। जुठालाई छोए सुजाति जुठाले, पछाडि लुगा स्नान गर्नु दुवैले। छुँदा शूद्र कुत्तादिले उपवास गरी पञ्चगव्य लिनु परेछ खास। गई बाहिरी केही कुल्ला गरेर, दुनु हात कुल्ला गरे फेरि सोह्र। गरे आचमन शुद्ध भई नित्यमेव, बिना आचमनले नगर्नु पिसाब, बिना आचमनले नगर्नु पिसाब।